यति बेला राप्रपाका कार्यकर्ता नेतापन्थीहरू सबैजना काठमाडौँ प्रहरी जिल्ला परिसरमा जाँदैछन् आफ्ना नेताहरूलाई छुटाउनको लागि। राजेन्द्र लिङ्देन, ज्ञानेन्द्र शाही, बुद्धिमान तामाङ लगायतका दर्जनौं नेताहरू राप्रपाका पक्राउ परेका छन्। निषेधित क्षेत्र तोड्न पाइँदैन भनेर हिजो मात्र गृह प्रशासनले अल्टिमेटम दिएको थियो, चेतावनी दिएको थियो। तर आज राप्रपाको तर्फबाट कार्यकर्ता नेताहरू सडकमा उत्रेर निषेधित क्षेत्र तोड्न खोज्दा राप्रपाका अध्यक्ष नै यति बेला प्रहरीको हिरासतमा छन्। त्यसैगरी प्रवक्ता र उपाध्यक्ष पनि यति बेला हामीले देखिरहेका छौँ प्रहरीको हिरासतमा छन्।
कताबाट फसाउने हो त्यो कर यो ठुला ठुला पार्टीहरूले लिइरहेको। राप्रपा जहिले पनि जनताको आवाज बोल्छ, जनतासँगको आवाज।
पत्रकारले मात्रै दिएर उ गर्यो के मास अगाडि गएको छ, सरहरू अगाडि मास अगाडि भयो के दाइ अगाडि आउनु।
या।
तपाईँहरूको नेता कार्यकर्ताहरूलाई थुनिरहेका छन्, राज्यले विभिन्न मुद्दा चलाउने तयारी पनि गरिरहेको छ। तपाईँहरूले रिहाईको माग गरिरहनु भएको छ, सरकारले सुनेकै छैन तपाईँहरूको मागलाई, तपाईँहरूको कार्यकर्तालाई त अझै मुद्दा चलाउने तयारी छ।
यहाँले भन्नुभयो नि सुनेको छैन नि, त्यो कानमा नसुन्ने कारण हुन्छ, किनकि यिनीहरू नेपालको माटोमा बनेको पार्टीका नेता होइनन्। नेपालको माटो र नेपाल र नेपाली हित चाहने सरकार होइन। यिनीहरू त नेपाली काङ्ग्रेस र एमालेको चाहिँ स्थापना हुँदाखेरि भारतमा गएर भएको देशमा पनि अझ यिनीहरू आएर बाह्य कम्फर्टको सरकार चलाएर बसेका छन्। यिनीहरूको चाबी बाहिर छ, त्यो भएर उनीहरूले जे भन्यो त्यही बोल्छन्। हामी त जनताको आवाज र नेपालको आवश्यकताको आएको, नेपालको पहिचानको नारा लिएर आएको छौँ। यो तोड्ने नतोड्ने भन्ने कुरा ठुलो होइन। जब जनसागर आउँछ, यो त आज सुरुवात हो, यो सेम्बल हो, यो त कास्टिङ मात्रै हो, यो अर्को चरणको आन्दोलनको कास्टिङ मात्रै हो। जनबलका अगाडि हामीले देखेका छौँ, हामीले सुडानमा पनि देखेर आएका छौँ, अफगानिस्तान पनि देख्यौँ। श्रीलङ्का र बङ्गलादेश नहोस् भनेर हामी भनिरहेका छौँ। यदि श्रीलङ्का नै चाहने हो, बङ्गलादेशकै गतिविधि चाहने हो भने उनको खैरत के होला आफै भन्नुहोस् त यहाँले, कस्तो होला? हामी त्यसलाई रोकिरहेका छौँ। जनतालाई हामीले जनताका समस्या छ, भान्सामा चुलो बल्दैन, बच्चाहरू युवाहरू चाहिँ आएर खाडीमा गएर बेल्चा हानिराखेका छन्। रेमिट्यान्समा यहाँ आएर एसीको गाडी यो सरकारले चलिराखेको छ। अझै पनि एउटा कहानी छ नि, सम्राटले लुगा नलगाएर बाहिर आएर मैले नयाँ लुगा लगाएको छु भन्ने कहानी छ नि। त्यो सरकार चाहिँ आफू सुरक्षित छैन, नेपाललाई पनि सुरक्षित राखेको छैन। काण्डको कुरै नगरौँ, होइन, घुसकाण्डको त कुरै नगरौँ। चप्पल लगाएर आएकाहरू आज कहाँ कुन महलमा छन् त्यो कुरै नगरौँ। आज कुरा हो देशभरिका अब चाहिँ गाउँ गाउँबाट टोल टोलबाट जनताहरू आउनुपर्छ, जनताहरू आउनुपर्छ। शान्त भएर आऊ, शान्तिको कदम कमजोर हुन्न, शान्तिको बाटो कमजोर हुँदैन। यहाँ घुसपेट गराउने पनि सरकारै हुनसक्छ। मैले भनेको छु, खबरदार भनेको छु, जनबलका अगाडि तोपहरू आएर बन्दुकहरू नतमस्तक हुन्छन्। सरकारको चाहिँ संयमता होस्, यो जनताको आवाज हो, यो जनताको आवाज हो, जनताको आवाजको कदर गर्नु नेपाल सरकारको काम हो। तुरुन्तै आजै बैठक बसेर सबै राष्ट्रिय पार्टी र सबै पार्टी नेपालका सबै राजनैतिक पार्टी रलाई आएर राष्ट्रिय सहमतिको लागि बोलाऊ, छलफल गर, बन्दुक नचलाऊ। 17,000 त नेपाली मारिसक्यो, एकजना पनि विदेशी मरेन। म माइसेल्फ म एम्बुसमा 3 पटक बाँचेर आएको मान्छे हो। सेना, प्रहरी र जनता लडाएर लड्ने लडाउने के माओवादी, कङ्ग्रेस, एमाले होइन, कसलाई विश्वास गर्ने? त्यसैले नेपालको सरकार चाहियो, नेपालको सेना चाहियो, नेपालको प्रहरी चाहियो, नेपालको शिक्षक चाहियो, नेपालको व्यापारी चाहियो, नेपालको पत्रकार पनि चाहियो है।